हेलो साथीहरु, welcome छ तपाईलाई हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ हामी चाहिँ अटोक्याडको यो प्लानलाई चाहिँ स्केचअपमा कसरी लगाउने भनेर देखाउँछौँ है त। हामीले चाहिँ अब स्केचअपमा चाहिँ 3D बनाउँदाखेरि हैन, पहिले प्लान बनाउँछौँ, त्यसपछि स्केचअपमा लग्छौँ नि त। त्यसमा चाहिँ हामी के मेनली चाहिँ प्रायः चाहिँ के गरिन्छ भन्दाखेरि एउटैले गरेको छ भने चाहिँ हैन, यो यही प्लानलाई चाहिँ स्केचअपमा लगेर इम्पोर्ट गर्ने अनि त्यही माथि चाहिँ वालहरू उठाउने गर्ने काम गरिन्छ है त। त्यहाँको फङ्सनहरू युज गरेर 3D मा बनाइन्छ। त्यहाँ पनि स्केचअपमा नै 3D मा बनाउनको लागि त पहिला 2D त कोर्नु पर्यो नि त। हो, त्यही 2D कोर्नु नपरोस् भनेर यहीँबाट त्यहाँ लगेर इम्पोर्ट गर्यो भने 2D कोरिरहनु पर्दैन, डाइरेक्ट 3D मा बनाइन्छ है त। त्यसको लागि चाहिँ मसँग चाहिँ अहिले यो मेरो प्लान छ यहाँ हैन। यो प्लानलाई चाहिँ म तपाईँलाई चाहिँ स्केचअपमा इम्पोर्ट गरेर देखाउँछु है त। जस्तै मैले यो ग्राउन्ड फ्लोरलाई लगाउनु पऱ्यो हैन, त्यसको लागि चाहिँ म के गर्छु त, पहिला चाहिँ यसलाई चाहिँ प्रोपरली चाहिँ कपी गर्छु यहाँबाट हैन। कपी गरेर चाहिँ यसलाई पहिला अलि थोरै यता सार्छु, किनकि यसलाई मैले यता राख्नुको कारण के हो भन्दाखेरि त्यहाँ लगेर इम्पोर्ट गर्दाखेरि यो नचाहिने पार्टहरू केही पनि राख्नु हुँदैन, सबै थोक चाहिँ उडाउनु पर्छ है त। जस्तै मैले यहाँ ब्लकहरू राखेको छु हैन, यो ब्लकहरू भयो, यो सबै थोक चाहिँ हामी यहाँनिरबाट चाहिँ उडाउँछौँ। यहाँ डाइमेन्सनहरू पनि केही नराख्नु होला, सबै थोक उडाउनु होला है त। यो पनि उडाएँ, यो पनि उडाएँ मैले, यो पनि उडाएँ। यो डाइमेन्सनहरू पनि केही नराख्नु होला, किनकि इम्पोर्ट हुन यसरी नै टाइम लागिरहेको हुन्छ, यसले झन् चाहिँ ल्याग गर्ने काम गर्छ है त। त्यही भएर चाहिँ मैले अहिले यो सबै उडाएँ है त। यो पनि भयो, यो पनि भयो। ल साथीहरू, मैले चाहिँ अहिले चाहिँ यो सबै थोक यहाँबाट हटाइसकेँ है त। नचाहिने चाहिँ सबै थोक हटाउनु होला। यो स्टेयरकेसको एरो लेखेको थिएँ, ए लेखेको थिएँ, त्यो पनि मैले हटाएँ है त। अब यो यति मैले हटाएपछि नि यसलाई चाहिँ छुट्टै फाइलमा सेभ गर्नु होला है त। जस्तै मैले यहाँनिर तपाईँ माथि यहाँ प्लसको साइन, यहाँ प्लसमा क्लिक गरेँ, ड्रइङ 1 भन्ने खुल्यो हो। अब यो पिपीमा अगाडिकै मैले क्लिक गरेर यसलाई चाहिँ यहाँ पुरै सेलेक्ट गरेर कन्ट्रोल सी गरेँ भने यो पनि यसरी नै कपी हुने हो। र यहाँ लगाएर चाहिँ कन्ट्रोल भी गरेँ है त। मैले यसलाई यसरी राखेँ हैन। मैले यो वायर हटाएँ मैले यहाँबाट, यो वायर फ्रेम हैन। अनि त्यसपछि चाहिँ मैले चाहिँ यति गरिसकेपछि अब यसलाई म सेभ गर्छु छुट्टै फाइलमा, कन्ट्रोल एस गरेर सेभ गर्छु हैन। डेस्कटपमा जान्छु, डेस्कटपमा गएर चाहिँ यहाँनिर ड्रइङ 1 भनेर सेभ गर्छु। तर सेभ गर्दाखेरि चाहिँ 18 मा सेभ नगर्नु होला है त। यहाँनिर 18 मा सेभ गर्नु हो भने तपाईँको पछि इम्पोर्ट गर्दाखेरि प्रब्लम हुन्छ, इम्पोर्ट हुँदैन है त। मैले पनि ट्राई गरेको, मेरो पनि नगरेको भनेको। त्यही भएर म 2007 मा क्लिक गर्छु। 2007 मा चाहिँ फाइल चाहिँ मैले त्यो डेस्कटपमा लगेर सेभ गरेको छु है त। अब सेभ गरेँ भने अब त्यो त्यहाँ सेभ भइसकेको छ हैन। अब चाहिँ यहाँनिर चाहिँ मेरो चाहिँ नो बनाइले यहाँ डेस्कटपमा ल हेर्न सक्नुहुन्छ, यो जुन ड्रइङ 1 भनेर यो आएको छ, यो मेरो त्यही फाइल आएको है त। अब म स्केचअप खोल्छु। स्केचअप मैले यहाँबाट खोलेँ भने स्टार्ट युजिङ स्केचअप गरेँ। ल मेरो चाहिँ स्केचअप खुलिसकेको छ है त। अब यहाँनिर मैले इम्पोर्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त सिम्पल भन्दाखेरि त्यो अघि जुन फाइल थियो त्यो सेभ गरेको फाइल खोल्नु, त्यसको लागि फाइलमा जानु होला माथि, त्यसपछि इम्पोर्टमा क्लिक गर्नु होला। इम्पोर्टमा क्लिक गरेपछि अहिलेको जुन फाइल छ ड्रइङ 1, यसमा मैले यसरी क्लिक गरेँ र क्लोज गरेँ। अब यहाँ हेर्नु ल, यसरी चाहिँ प्रोपरली चाहिँ तपाईँको फाइल चाहिँ यहाँ इम्पोर्ट भइसकेको छ है त। हामीले गर्ने यहाँनिर नजोडिनुको कारण के भन्दाखेरि यहाँनिर त्यो लाइन अघि छुटेको थियो अटोक्याडमा, यो यहाँनिरको यो लाइन चाहिँ छुटेको थियो होला हैन, त्यही भएर नआएको। यसलाई हामीले यस्तो गरिदिन सक्छौँ है त यहाँबाट। ल यो चाहिँ भइसकेको छ हैन, यसरी नै हुने हो। अब यति गरिसकेपछि यदि तपाईँले इम्पोर्ट नगर्नु भएको यो पुरै चाहिँ ड्रइङ तपाईँले चाहिँ यहाँनिर स्केचअपमा बनाउनु पर्ने हुन्छ क्या। त्यही भएर हामी त्यस्तो गर्दैनौँ, त्यही भएर डाइरेक्ट चाहिँ हामी यसरी नै इम्पोर्ट गरेर गर्छौँ है त काम गर्दाखेरि। अब बाँकी जे जे गर्ने हो, जति पनि वाल उठाउनु छ, के के गर्नु छ, त्यो सबै यहीँको स्केचअपकै फङ्सनहरू युज गरेर हामीले गर्छौँ है त। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा भन्नेछौँ। त्यो अहिले चाहिँ तपाईँलाई चाहिँ मैले यति इम्पोर्ट कसरी गर्ने भनेर चाहिँ अटोक्याडको फाइललाई चाहिँ स्केचअपमा कसरी कन्भर्ट गर्ने त्यो चाहिँ मैले तपाईँहरूलाई सिकाएको है त। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला है त। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला।